नदेखा क्या अर्काको रेस फुलो परेको छ कि त आँखै छैन।
हो तिमी साइको हो क्या?
हेलो,
हेलो, लेट भयो त 15 मिनट।
त्यस्तै हो, बिजी हुन्छ।
बिजी हुन्छ होइन, टाइमको त भ्यालु हुनुपर्छ नि त,
टाइमको भ्यालु हुँदा हुँदै कहिलेकाहीँ अलि म्यानेज गर्ने गाह्रो हुन्छ नि त। टाइम
म्यानेज गर्नु पऱ्यो।
गरेरै यहाँसम्म आइपुग्यो हो नि त।
तर लेट आयो नि त।
15 मिनट त वेट गर्नु परिहाल्छ नि।
15 सेकेन्ड पनि मेरो लागि इम्पोर्टेन्ट छ क्या।
चल झूठा।
ए हो र? अनि कालो कोटमा हुनुहुँदो रहेछ।
कालो अब मलाई मनपर्छ कालो।
शुभ नाम तपाईँको?
मेरो शुभ नाम चाहिँ विप्लव, विप्लव अमात्य।
विप्लव।
र अब तपाईँको पनि नाम जान्न चाहन्छु म।
मेरो नाम चाहिँ अलि युनिकै छ।
युनिक भन्नाले कस्तो युनिक?
मेरो नाम चाहिँ पैसा घिमिरे।
पैसा
पैसा घिमिरे।
पैसा
अँ,
नामै पैसा घिमिरे?
मेरो नामै हो।
कहाँको पैसा? चाइनाको पैसा कि नेपालको कि इन्डियाको हो कि
त्यस्तो ठाउँको त होइन, तर मेरो नामै हो पैसा घिमिरे।
होइन? ए भनेपछि त आज के ज्याकपोटै पऱ्यो जस्तो छ मलाई, पैसै आएपछि त होइन।
अँ, त्यही सोच्नुहोस् न। अनि कहाँदेखि आउनुभयो?
ठिक छ ठिक छ। म चाहिँ कालो पुलबाट आएको हो। थाहा छ कालो पुल?
कालो पुल थाहा छ।
थाहा छ? के कहाँ कहाँ घर कता हो?
मेरो घर यहीँ बानेश्वर।
आफ्नै घर हो?
अँ, किन घर नै अर्काको हुन्छ र?
त्यसो भने ठिक छ, हुन्छ नि ल। अनि भाडामा बसेपछि आफ्नो भन्न पाइन्छ त?
भाडाको नै पैसा तिरुन्जेल आफ्नै हो नि, होइन र?
हुँदैन नि कहिले पनि त्यो।
ए भनेपछि तपाईँ भाडामा बस्नुहुन्छ?
होइन तिमीलाई देखेर त्यस्तो लाग्यो क्या, त्यही भएर सोधेको।
अनि ए म भाडामा बसे जस्तो फिल भयो तपाईँलाई? ए होइन होइन, हेर्दै थाहा पाउनु पर्ने त तपाईँले भाडामा बस्ने हो कि घरै छ कि भनेर।
ए अब हेर्दा त त्यो अब खै त्यो सर्ट जस्तो के हो त्यो होइन?
सर्ट जस्तो के हो होइन, त्यो उठेर देखाइदिनु हो ड्रेस कस्तो छ भनेर।
अँ हेरौँ न ल, हेरौँ हेरौँ हो र।
खतरा हो नि, कहिले देखाएर रहेनछ त्यही भएर थाहा नपाएको हो कि।
अँ अलिक यता अलिकति त्यो थाहै देखिएन, यता आउनु
किन तिमी थाहै हेर्न आएको कि यहाँ के गर्न आएको?
होइन, सबै हेर्नु पऱ्यो नि त, थाहै छिटो भन्दैछ।
थाहै होइन, अहिले म ड्रेस देखाइरहेको हो नि त, थाहै देखाएको होइन नि।
ए यो त अनि कहाँ नेपालको होइन जस्तो लाग्छ त।
अनि म कहाँ धेरै नेपाल बस्छु त, म ट्राभल गरिरहेको हुन्छु, मेरो बारेमा केही थाहा छैन तिमीलाई? म धेरै कन्ट्री बसेको छु।
ए होइन नि, यो कपडा देखेर क्या मलाई चाहिँ कस विदेशी
कपडा विदेशी हो यो। म नेपालको देश धेरै कपडा लगाउँदिनँ नि।
कुन ठाउँको कपडा हो?
यो चाहिँ थाइल्यान्डको हो।
मलाई चाहिँ कस्तो होइन नआँटी भन्छु होइन, कस्तो फिल भइरहेको छ भन्दाखेरि त्यो चाइनातिरको त्यो हुन्छ नि त्यो ट्राफिक पुलिस, पुलिस मतलब फिमेल लेडिज पुलिस हुन्छ नि
भन। ए भनेपछि तिम्रो पुलिससँग केही गडबडी छ जस्तो लाग्यो कि? तिमी जसलाई नि पुलिस जस्तो देख्दो रहेछौ कि?
होइन? तिमीलाई चाहिँ त्यस्तो देखायो भने क्या, त्यो कपडा त्यस्तो देखियो भने क्या। किन पुलिस भन्दाखेरि तिमी खुसी हुनु परेन? खुसी हुनु पऱ्यो नि।
होइन, खुसी नै भएँ, तर तिम्रो कुरा गरे क्या, तिमीलाई चाहिँ अब यहाँ हामी डेट बस्न आएको छौँ, तिमी पुलिस यो त्यो भनिरहेको छौ, तिमी अलिकति केही गडबडी काम गरेको छौ कि क्या हो बाहिर?
अनि होइन अहिले त मैले यस्तो हो क्या, अहिले मैले पुलिस मात्रै भने होइन, बोल्दै गएपछि डक्टर पनि भनौँला, इन्जिनियर भनौँला, पाइलट भनौँला, अनि सबैसँग मेरो चक्कर हुन्छ त।
ओके,
कस्तो कुरा गरेँ?
चक्कर भनेको होइन मैले, लफडा परेको छ कि भनेको।
लफडा किन पर्ने
न म डेट बस्दाखेरि लफडा मान्छेसँग बसेँ कि, अब म यहाँ डेट बस्दा बस्दा यहाँ पुलिसले च्याप्प समातेर तिमीलाई लगिदिने हो कि?
मलाई होइन, मलाई हेर्दाखेरि लफडा गर्ने जस्तो देखिन्छ,
मेरो त इन्सल्ट हुन्छ त। म त काठमाडौँ बानेश्वरमा घर भएको केटी हो नि त।
गाह्रो छ त्यो। त्यति धेरै नसोच न पुलिसले, ए बाबा त्यति धेरै नसोच न, पुलिसले मलाई लिएर गयो भने होइन, चाइनाको पुलिस छ भने तिम्रो पावर लगाउला नि त यो ड्रेस देखाएर, हुँदैन?
तिमी कस्तो छौ अब भल्ल? होइन, म त्यस्तो आफैमा पावरवाला केटी हो होइन, मलाई त्यो अरूलाई फोन गर्ने, पावर लाउने, यो गर्ने त्यो गर्ने मबाट त्यस्तो हुँदैन।
ए
म आफै पावरफुल केटी हो कि।
ए तिमीले मतलब सबैतिर आफ्नो लिङ्कअप राखेको छौ?
सबैतिर मैले राखेँ होइन, मसँग लिङ्क राख्न आउँछन् के मान्छे।
ए ए लिङ्क राख्न आउँछन्?
अँ, यस्तो भयो उस्तो भयो भनेर खुद मलाई फोन आउँछ कि।
ए मतलब अनि के त्यो क्लाइन्टहरू के दिनमा दुई तिनचोटि आउने हो कि कहिलेकाहीँ आउने हो कि हप्ता हप्ता आउने हो कि हो लिङ्क राख्नलाई?
आउनु पर्दैन, मलाई फोन आउँछ, फोनबाट काम गरिदिन्छु मैले।
त्यो त लिङ्क बनाउनको लागि चाहिँ मान्छेहरूले के मतलब कहाँ आउने, घरमै आउने?
लिङ्क त खानदानी हो नि।
ए खानदानी हो, खानदानदेखि हो?
अँ अँ,
ए काम लाग्ने रहेछ नि त कहिले काहीँ त।
काम लाग्ने मान्छेसँगै डेट बसेको छौ, तिमी कस्तो छौ? अब मलाई तिम्रो बारेमा बुझ्नु छ के।
म त हिरो हो नि,
हिरो?
ब्लाइन्ड डेटको हिरो, किङ।
लौ खै चस्मा खोल न हेरौँ कस्तो रहेछौ।
कस्तो लौ भने यो फाइनलमा
हिरो भन्यौ, चस्मा खोल नि त।
यो चस्मा भनेको किङ भइसकेपछि मात्रै खुल्छ।
अनि हिरो भन्ने मान्छेको त मैले फेसै नहेरौँ, हेर्दा त कालो छौ।
ए बाबा कालो र के हिरो भनेको कालो र गोरो हुन्छ?
अनि
कस्तो कुरा तिमी के सोचिराखेको? मोडर्न केटी भन्छौ फेरि के सोचिराखेको? कालो कालो छ र
कलरमा पनि धेरै डिफ्रेन्ट हुन्छ, किन हुँदैन? चस्मा खोल न हेरौँ, चस्मा खोल न हेरौँ।
यस्तो हो क्या। यहाँ सुन न, कालो भनेको नि मलाई कालो पनि भन्न मिल्दैन क्या, त्यस्तो कालो पनि छैन क्या,
होइन तिमी आफूले हिरो भन्यौ नि त, ल ठिक छ, म हेर्छु नि त तिम्रो फेस कस्तो छ। एकचोटि चस्मा खोल त।
मिल्दैन भने होइन।
किन तिम्रो आँखा ठुलो परेको छ हो? आँखा नदेखिने सक्थ्यौ हो तिमी?
एकचोटि भनेको सुन्दैन क्या।
कस्तो भनेर सुन्दैन? तिमीसँग डेट बस्न मैले आएको छु, तिमी कस्तो छौ भनेर त मैले हेर्न पर्यो नि त।
ए बाबा यहाँ सुन न,
हिरो छु भनेर आफूले भनेर मात्र हुन्छ?
सुन न, तिमी यहाँ डेटमा आएको 5 मिनट भयो, 5 मिनट तिमीले चस्मा खोल भन्छौ होइन, चस्मा खोल, सुन न, चस्मा खोल भन्छौ, अहिले 10 मिनटपछि तिमीले फेरि कोट खोल भन्लौ, लुगा खोल भन्लौ, अनि म यहाँ के लुगा खोल्न आएको?
आफूले आफूलाई हिरो सम्झेर हुन्छ? मैले त खोलिसकेँ त। कोट खोल त भनौँ ल, होइन लुगा खोल्न होइन, चस्मा खोल न। मैले डेट बसेको केटाको आँखा छ कि छैन, देख्छ कि देख्दैन, न फुलो परेको छ कि, त्यो त हेर्न पर्यो नि त मैले। चस्मा खोल न पहिला। तिमीले मलाई उभिएर ड्रेस देखाऊ भन्यो, मैले देखाएँ त।
त्यो
तिम्रो चस्मा खोल न अब।
तिमीले देखायो भन्दा मैले पनि देखाउनुपर्छ।
त्यसो भए तिमी अन्धा छौ? अन्धा हो तिमी? चस्मै नखोल्ने?
गरे तिमीले चस्मा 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 मैले तिमीलाई मैले दुईचोटि भनिसकेँ, चस्मा म लास्टमा, जब म लास्टमा किङ भइसकेपछि अनि मात्र खोल्छु भनेर।
कस्तो के कुरा गरेर चस्मा खोल न पहिला। लास्टको कुरा होइन, म तिमीसँग डेट बस्न आएको, म तिमीलाई हेर्न आएको, तिमीलाई हेर्न आएको म, बुझ्यौ?
तिमी अहिलेदेखि चस्मा खोल, अरू कुरा खोल्न भन न, अरू कुरा खोल भन न, हेर न त, हेरिरहेको छु त।
अनि चस्मा खोल न, तिम्रो आँखा छ कि छैन मैले हेर्न परेन?
चस्मा म खोल्दिनँ अहिले, मिल्दैन।
कस्तो चस्मा खोल्दिनँ भने?
तिमीले चस्मा खोल्यो, तिमीले चस्मा सुन न, तिमीले चस्मा खोल्यो भन्दा मैले पनि खोल्नुपर्छ।
अनि मैले कसरी डेट बस्ने तिमीसँग?
छोड चस्माको कुरा छोड, अरू कुरा भन।
खोल्न पर्छ, मैले हेर्न पर्यो म को मान्छेसँग डेट बस्दैछु, कस्तो छ, आँखा छ कि छैन, फुलो परेको छ किन, तिम्रो आँखै छैन किन, के थाहा, त्यो त हेर्न पर्यो नि मैले।
तिमीलाई साँच्चीकै हेर्न मन छ?
खोल पहिला चस्मा, साँच्चीकै हेर्न मन छ, ल खोल।
यहाँ आउनु, यता आऊ।
त्यहाँ आउँदिनँ,
तिमी आउँदैन भने म पनि खोल्दैन,
खोलेर यहाँ राख न टेबलमा, म त्यहाँ किन आउने?
देखाउन।
तिमीले जे भन्छ त्यही मान्न आएको हो म यहाँ।
तिमीले भनेको मान्नु मैले, अनि मैले पनि खोल्ने।
खोल्ने, मैले भनेको मान्नुपर्छ।
तिमीले भनेको किन तिमीले भनेको मान्नुपर्छ? तिमी के हो, को हो तिमी? तिमीले भनेको मान्नुपर्ने?
अघि भर्खर भनेको होइन म पावरफुल केटी हो भनेर,
अच्छा।
मैले भनेको मान्नै पर्छ।
तिमीलाई देखेर पावरफुल केटी चाहिँ होइन कि, तर छ पावर छ तिमीमा।
कस्तो लाग्यो त अनि? किन पावर छैन र?
कतिको पावर छ?
अब हेर्दै जाऊ न देख्छौ, हेर्दै जाऊ देख्छौ।
होइन यस्तो हुन्छ क्या, कसैले चाहिँ 25-30 किलोमा धान्छ, कसैले 80 किलो धान्छ होइन, कसैले 2-300 किलो धानिरहेको हुन्छ होइन। तिमीले चाहिँ कतिसम्म धान्छौ भन्ने कुरा हो क्या। हेर्दा धान्छ जस्तो लागिरहेको छ होइन, अब हेर्दै जाउँ,
म लागिरहेको होइन, लाग्छ, लागिरहेको भन्न मिल्दैन नि।
लाग्छ होइन, लाग्यो हो। हेर नेपाली व्याकरण गर्न आएको होइन क्या हामी यहाँ, कुरा बुझ न।
चस्मा खोल नि त, चस्मा खोल नि त, चस्मा खोल नि त।
तिमी यहाँ आउन खोल्छु,
तिमी खोल न पहिला, अनि म आउँछु।
कसम खोल्छु, तिमी यहाँ आऊ त कसम खोल्छु।
अनि तिमी आँखा देख्दैनौ हो? साँच्चीकै भन ल, तिमी आँखा देख्दैनौ हो?
तिमीलाई म आँखा देखाउँछु नि, तिमीलाई म आँखा, ए बाबा तिमी मेरो चस्माको पछि नलाग न, तिमी यहाँ आउन, तिमीलाई देखाइन्छु म।
होइन भन न, तिमी आँखा देख्दैनौ हो? म त्यहाँ आउँदिनँ। म त्यसो तिमीले आऊ भन्दैमा आउने, तिमीले जाऊ भन्दैमा जाने, त्यस्तो खालको पैसा घिमिरे होइन यो, बुझ्यौ?
तिमीलाई पनि देखाउनु त खास गरी मैले फाइनल भन्दा सुन न, ए
पैसा घिमिरे हो, बानेश्वरमा घर छ, यति कुरा याद राख।
बानेश्वरमा घर छ?
अनि तिमी जस्तो भाँडोमा बस्ने जस्तो लाग्यो मलाई।
नानी बानेश्वरमा मेरो पनि एउटा घर छ होइन, अरू अरू कहाँ कहाँ छ म पछि भन्दै जान्छु होइन।
अँ बानेश्वर चोकमै हो।
बानेश्वर कहाँनिर घर छ? तिमीलाई एउटा हिँड, म घर देखाइन्छु, मेरो बानेश्वर टुर गराइदिन्छु, गफ हाने होइन।
ल फोटो देखाउ न, तिम्रो घरको फोटो देखाउ त ल।
मेरो घरको फोटो मैले मोबाइल हालेर राखेको हुन्छ? कस्तो कुरा गरे हौ तिमीले आफ्नो?
किन हुँदैन त? किन हुँदैन? मोबाइलमा किन हुँदैन?
ए बाबा तिमी घर घरको फोटो खिच्दै हिँड्छौ कि बाटो बाटोमा?
ए नाटक बेसी नगर, धेरै गफ नलगाऊ, चस्मा खोल।
ल
होइन तिमी त झारे केटा हो कि क्या हो? चुइगाउँ क्याचा क्याचा के हो डेटमा बस्दाखेरि?
डेटमा बस्दाखेरि के खानु, के खानु त नि?
के रे?
अनि
अनि डेटमा बसेको होला के हो त? आङ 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 के गर त्यस्तो?
अब मलाई गिदी, तिम्रो कुरा सुनेर गिदी लगाएर गरे हो।
छ्या, त थुक पहिला, थुकेर आऊ, थुकेर आऊ,
किन थुक्ने, किन थुक्ने, किन थुक्ने? थुक्ने ठाउँमा थुक्छु म पछि।
जाऊ उहाँ डस्टबिन छ उता आऊ, जाऊ डस्टबिन छ त्यहाँनिर, थुकेर आऊ। मलाई यस्तो केटा मन पर्दैन, क्याचाङ क्याचाङ के गर त्यस्तो?
मलाई होइन, मलाई पनि यस्तो केटी मन पर्दैन त्यसो भनेदेखि।
कस्तो यस्तो केटी मन पर्दैन? म कस्तो छु? म एकदम स्मार्ट छु।
तिमीले तिमी
मेरो लुवाई हेर, मेरो खुवाइ हेर कस्तो छ, तिमी जस्तो हो र डेटिङ बस्दा आङ आङ के गर त?
तिमीले
मुसाले त हुन्छ नि कपडा दाँत रातभरि टोक्छ नि त्यस्तो।
त्यो पछि बुझ्छौ।
तिमी त कस्तो खालको छ्या, पहिलो डेटमै मेरो यस्तो बोरिङ भयो।
चुइगम थुक न पहिला, चुइगम थुक भन्दा नि तिमी मान्दैनौ।
ए एकछिन
वकिल जस्तो पुरा त्यो के हो कालो कोट लगाएको छ, यो ब्याग पनि वकिलको जस्तो बोकेको, तिमी त वकिल हो कि क्या हो?
चिगमै सकेछ यार। वकिल पनि हो, पार्ट टाइम वकिल पनि हो म।
वकिल हो क्या हो तिमी?
चल झूठा।
भनेर त्यही तिमी अब भ्रष्टाचार गर्दै हिँडेको रहेछौ।
तिम्रो सोच के हो? तिमी साइको हो कि वकिलले भ्रष्टाचार गर्छ?
म साइको होइन कि तिमी हो क्या?
अनि के भने त तिमी के कुरा गर्दा थाहा छ?
हेर न, डेटिङ बसेको बेलामा चस्मा खोल भन्दा नखोल्ने, तिम्रो आँखै देख्दो रहेनछौ तिमी।
सुन, तिमी के कुरा, ओके तिमीले भनेर नखोल्ने, तिमीले भनेर किन खोल्ने?
अनि तिम्रो आँखा छ भने ल चस्मा खोलेर देखाउ न त, किन नखोल्ने?
किन खोल्ने? तिमीले भनेर किन खोल्ने? तिमी को हो र? को हो तिमी?
म तिमीसँग डेट बस्न आएको हो नि त, तिमीलाई मलाई फोन गरेर बोलाएको हो कि होइन?
तिमी मेरो को हो तिमी भनेर खोल्ने भन न। तिमीले मलाई डेटमा बस्न आउने भन्दैमा होइन, तिमीलाई मैले खोलेर देखाउनु पर्ने?
अँ देखाउनु पर्यो, देखाउ न त।
तिमीले खोल त, तिमीले खोल त, त्यो खोल भने होइन मैले, अरू कुरा पनि खोल न, अरू कुरा पनि खोल न।
मैले खोलेँ, मेरो चस्मा त यहाँ छ, यहाँ छ, देखाउन सक्छौ? यहाँ छ यी चस्मा। के खोल्ने अर्को कुरा?
कानको त्यो
कानको किन खोल्ने? यो त केटी मान्छेको सो सो होइन।
केटा मान्छेको सो हो यो पनि, त्यसरी बुझ।
तिम्रो आँखै छैन, त्यसो भएदेखि आँखा ठुलो परेको छ कि त आँखै छैन? ल देखाऊ।
ऊ त तिमीले अहिले देखाऊ भने होइन, तिमीले एउटा औँला हो ल, एउटा थियो नि होइन, एउटा औँला थियो नि अहिले देखाएको होइन, कतिवटा देखाएको थियो?
एउटा होइन, कतिवटा थियो होला गेस गर्नु। तिम्रो आँखै रहेनछ ल, साँच्चीकै फुलै परेको रहेछ भने आँखा।
ए यो केटी कति मेरो चस्माको पछि परायो यार, तिमीलाई मन पऱ्यो चस्मा लाउने?
खोल न खोल, म लाउँदिनँ त्यस्तो अर्काको जडौली लाउने बानी छैन क्या, पैसा घिमिरेको, यति पनि याद राख।
अनि के चस्मा असर गरेर त नि एउटै कुरामा कति के ल्याङ गरेर भने तिमी त अहिले यसो ल्याङ गर्छौ, भोलि पर्सि बुढी भयो भने त के गर्छौ तिमीले?
मलाई झेल्न सक्नु पर्यो नि त, मलाई झेल्न सक्ने खालको केटा चाहिएको हो नि त मलाई।
खतम पार्छौ तिमीले त मेरो।
तिमी छौ कि छैनौ त मैले बुझ्न बाँकी नै छ। अब चस्मै खोल्दैनौ, चुइगम थुक न पहिला।
होइन झेल्न सुन, झेल्न त सुन यहाँ, सुन यहाँ, होइन सुन, झेल्न त होइन, तिमी भन्दा दामी दामी केटी पनि झेलेको छु मैले होइन, झेल्ने कुरा छैन ऊ होइन होइन।
छ्या कस्तो झारे केटा हो के यो त। ए तिम्रो औकात, तिम्रो लुवाई खुवाई त डेट बस्ने तरिकाले म भन्दा दामी चाहिँ होइन, हेर होइन।
ए सुन यहाँ, औकात हेर, औकातको कुरा नगर है मसँग, फेरि औकातको कुरा नगर होइन।
के रे औकात, औकातको कुरा किन नगर्ने? तेरो झारे पारा छ कि छैन त्यहाँनिर?
तिमी नामको पैसा हुँदैमा के एकदम नाम पैसा,
नाम होइन, ब्रान्डै हो, ब्रान्ड। पैसा घिमिरे ब्रान्ड हो।
यो कहिले नसुनेको ब्रान्ड भयो यो, मैले आज फर्स्ट टाइम सुने ब्रान्ड,
ए पैसा भनेको नामै सुनेको थिएनौ तिमीले?
नेभर।
तर तिमीसँग अनुहार हेर्दा तिमीसँग पैसा हुनु नि पर्यो नाम सुन्नलाई त,
पैसा
नाम हुनु नि पर्यो नि, नाम सुन्नलाई त दाम हुनु पर्यो नि।
यहाँ मोबाइल यहाँ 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 यो हेर, यहाँ हेर, यो कति थाहा छ?
त्यस्तो पैसामा राखेर काम छैन।
तिमी मोबाइल 10,000 20,000 राख्न सक्छौ? यहाँ हेर, पैसाको कुरा गर्छौ?
कस्तो मोबाइल आजभोलिको के तिमी 20 वर्ष 25 वर्ष अगाडिको जमानाको कुरा नगर न।
यहाँ हेर चलाऊ यो S24 अल्ट्रा चलाऊ,
मेरो नै आइफोन 15 हो,
त्यस्ता मुला आइफोन।
बुझ्यौ?
ल ल के छ तिम्रो प्रोफेसनमा के गर्छौ भन, छोड अरू कुरा।
होइन म भन्छु होइन, पहिला तिमी त चुइगम थुकेर आऊ न, मलाई घिन लाग्यो क्या। छ्या कस्तो झारे केटा रहेछ के यो त।
तिमी यहाँ आउनु त, तिमी यहाँ आउन, तिमी आफ्नो कुरा खोल।
छ्या म आउँदिनँ, तिमीले आऊ भन्दैमा आउने खालको केटी होइन म।
तिमीले भनेर म सुनाएँ, तिमीले भनेर थुक्ने होइन क्या मैले, बुझेन?
मैले भनेर थुक्नुपर्छ।
तिमीले भने थुक्नु पर्ने किन? किन थुक्ने मैले?
म डेट बस्न आएको हो नि त, तिमी मसँग डेट बस्न आइरहेको छौ, म तिमीसँग डेट गर्न आइरहेको छु।
किन थुक्ने मैले तिमीले भनेर? तिमी के यहाँ हक जमाउन आएको?
हो, हक जमाउनै आएको, हक जमाउने केटी हो म, बुझ्यौ?
दादागिरी गर्न आएको? मलाई हक जमाउन गाह्रो छ।
गाह्रो छ अरे, हेर्दै झारे, छ्या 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 छ्या।
तिमीले आफ्नो हेरेको छौ?
किन नहेर्नु?
त्यो कपाल के हो? त्यो कपाल के अरे त्यो ड्राईको के भएको? त्यो आगोले ड्राएको थियो क्या?
यो डिजाइन हो, डिजाइन हो।
आगोले ड्राएको थियो
तिमीलाई थाहा हुनु पर्यो नि त फेसन लेभल भने के हो।
यो। तिमीले यो कहाँनिर गएर सुन यहाँ, तिमी यहाँ सुन, यहाँ सुन न, कहाँ गएर चुरोट सुरोट तान्दाखेरि तिमीले यो गयो होला कपाल होइन?
तिमी जस्तो झारे त एउटा कोट लगाएको त बाउको लगाएर आएको होला त पनि।
अनि के गरे त्यो कपाल हेर त, छ्या। ए बाबा डेटमा आएको छौ, कमसेकम केटा मान्छे कपाल त मिलाउनु पर्छ नि, के गरे त झारे कपाल त्यस्तो गरेर?
यो कपालको डिजाइन हो,
त भर्खरै सुतेर उठे जस्तो देखिन्छ कपाल।
यो डिजाइन हो।
ए तिम्रो कपाल, तिम्रो राम्रो कुरा भनेको छु मैले, हेर होइन, डिजाइन यस्तो डिजाइन भनेको छु नि, यस्तो डिजाइन भन्यो भनेदेखि नि होइन, सुन यहाँ, यहाँ सुन, यहाँ सुन, ए नानी यहाँ सुन, यस्तो डिजाइनले होइन देख्यौ नि होइन,
कस्तोलाई भन्छ त? तिमी जस्तो कालो चस्मा लाएर अन्धोले जे पाए त्यही नबोल। तिमी अन्धा रहेछौ के थाहा भयो? ए ल, ए ओके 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 ओके, अँ देखेँ। तर आँखा चाहिँ अलिकति ऊ रहेछ नि त, टेढो रहेछ नि त तिम्रो आँखा।
यहाँ सुन, टेढो होइन, तिम्रो आँखा चाहिँ तिम्रो आँखा चाहिँ टेढो हो, तिम्रो आँखा टेढो हो, यो टेढो देखिन्छ यहाँ, तिम्रो आँखा I to I हेर यहाँ, ल हेर,
होइन ल टेढै छ ल, आँखा टेढो रहेछ तिम्रो। ए होइन होइन, आँखा टेढो रहेछ ल, आँखा टेढो छ, तिम्रो आँखा टेढो रहेछ, त्यही भएर चस्मा लाएर हिँड्दा रहेछ भने थाहा भयो, टेढै रहेछ आँखा त भने।
तिम्रो आँखा टेढो हो, तिमीले देख्नु पर्यो नि होइन।
हेट हुलिया हेर न, आफ्नो हेर न, आफ्नो छ्या छ्या छ्या।
हुलिया हेर, कपडा हेर, जुत्ता हेर, डेट बस्न आएको छ अरे।
न त टाई मिलेको छ न टाई मिलेको छ। डेट बस्दाखेरि कोट लाएर कोही आउँछ? स्मार्ट भएर आउँछ नि मान्छे, कोट लाएर कोही आउँछ हजुरबा जस्तो भएर?
त्यो घरमा आगो लगाएर झ्यालबाट हाम फाले जस्तो छ, फेरि अनुहार हेर्दाखेरि पनि, कपाल हेर्दाखेरि पनि।
कपाल त यो डिजाइन, तिमीलाई फेसन लेभल डिजाइन भएर थाहा नै छैन क्या।
तिमीलाई यो डिजाइन, ए बाबा सुन यहाँ, त्यो
तिमी भनेको 40 वर्ष अगाडिको बाउको लगाएर आउने, कोट लगाएर आउने केटालाई फेसन लेभल भनेर के थाहा?
यदि तिमीले होइन, यहाँ सुन न, यहाँ सुन न, यहाँ सुन न नानी, यहाँ सुन, तिमीले यदि यसलाई डिजाइन भन्छौ भनेदेखि नि होइन, नेपालको डिजाइनरहरू होइन पानी तपाएर मर्छन् क्या, हाम फाल्छन् क्या।
ए हो र, मरा देखेको छौ?
मरेको देखेको छौ पानीमा?
तिमीले यस्तो डिजाइन भन्छ, त्यसमा तिम्रो क्लास यहीँ देखिन्छ या तिम्रो कस्तो चाहिँ नि होइन, तिम्रो क्लास बुझ्यो क्या यहाँबाट, बुझ्यौ? त्यहाँ डिजाइन भन्छ, त्यस्तो कपाललाई डिजाइन भन्छ।
ए हो, तिमीलाई थाहा नै छैन के डिजाइन, केटी मान्छेको डिजाइन भने कस्तो हुन्छ?
तिमीलाई कसले कुन चाहिँ पार्लरमा तिमीलाई चुतिया बनायो भन त?
किन पार्लरले चुतिया बनाउनु पर्छ?
चुतिया देखिरहेछ अनि
त्यो तिम्रो भ्रम हो, तिम्रो आँखाको भ्रम हो क्या।
भ्रम होइन, रियालिटी हो।
तिमी आँखै टेढो देख्दो रहेछौ, तिमी कालो चस्मा लगाएर हिँड्छौ भनेपछि तिमीले देखेको कुरा कुनै सत्य हुँदैन।
हेर मैले तिमीलाई सुने, ए बाबा यहाँ सुन, तिम्रो अवगुण छ भन्दैमा नि होइन, यो देख्छौ त्यो देख्छौ नभन, तिमीले चस्मा खोल भन्यौ के गर भन्यौ होइन, त्यो उ नगर।
अब चुइगम पनि थुकेर आऊ न जाऊ, मलाई घिन लाग्यो के जाऊ।
तिमीलाई किन रिस उठ्यो? मैले कपाल डढेको भनेर रिस उठ्यो?
होइन डढेको यो त तिमीले भन्दा त मलाई वाउ लाग्यो, किनकि तिमी आँखै राम्रोसँग देख्दैनौ, आँखा नदेख्ने मान्छेले भनेर मलाई के फरक पर्छ र?
अनि के कुरा गरेर छ नि?
केही फरक पर्दैन।
अलिकति अझै तिमीले त अलिकति अझै काट्यो भने यो तेरे नाम सलमान खानको तेरे भन्ने गीत छ नि थाहा छ, त्यस्तो देखिन्छ तिमीलाई, त्यस्तै देखिन्छ तिमीलाई।
सलमान खानको कुरा नगर के, सलमान खानको कुरा नगर, तिम्रो मुखबाट सलमान खानको नाम पनि सुहाउँदैन, बुझ्यौ?
अलिकति काटेर त छ काट्ने।
त्यति झारे देखेको छौ तिमी।
गजब बेइज्जती है।
ए तिमी झारे झारे भन्छ, तिमी आफ्नो हेरे आएर तिमी भन त राम्रै छ हौ, के बुझेको, के कुरा गरेको?
तिमी के कुरामा राम्रो जस्तो फिल भयो ल भन त मलाई, के कुरामा राम्रो फिल भयो के?
तिमी के ल छोड, तिम्रो कुरा तिम्रो हेर, तिम्रो केटी मान्छेको त अलिकति कस्तो हुन्छ, शैली हुन्छ, के हो तिम्रो शैली? के सिकायो घरबाट, के संस्कार सिकाएको छ तिमीले?
कस्तो केटी मान्छे, कस्तो केटी मान्छे भने संस्कार एकदम छ, तर म
संस्कार भन्ने कुरा थाहा छ के हो? संस्कार भन्ने नेपालीले लेख्न आउँछ? ल लेख यहाँ संस्कार लेख।
किन लेख्ने, म किन लेख्ने, किन के तिमी टिचर हो?
अनि के गरेको त, कुन पारा यो बोल्ने तरिका?
तिमी यहाँ मलाई पढाउन आएको कि डेढ बस्न आएको तिमी?
तिमीलाई चेक गर्न आएको
होइन, के को चेक गर्ने, कस्तो चेक गर्ने?
तिमीले तिम्रो संस्कार भन्ने कुरा एउटा पनि रहेछ तिमीमाथि।
होइन तिमीसँग चाहिँ छैन क्या।
तिमी डेटमा बस्न आएको, झगडा गर्न आएको?
म काठमाडौँको केटी कहाँ, तिमी झारे गाउँको केटा के कसरी हुन्छ त नि?
तिमी काठमाडौँको होइन कि? तिमी हेर्दाखेरि चाहिँ त्यो के अरे झापातिरको जस्तो लाग्छ मलाई कुराकानी सुन्दाखेरि।
किन होइन, किन होइन? झापाली है त स्याङ्जाली जस्तो छस् के हेर्दाखेरि, त्यही भएर अर्कोलाई झापाली देखेको। त राम्रो भइदिएको भएदेखि मलाई पनि राम्रै देख्थिस् के।
ए बाबा तँलाई नराम्रो भन्यो भन्दा चित्त नदुखान के किन किन ल राम्रै छ ल।
चित्त किन दुख्ने त जस्तो झारे हेर्दै 40 वर्ष अगाडिको कोट लगाएर आएको छस्।
ओ my God, wow, ओहो, एकछिन ल म्याम, एकछिन, I'm big fan, म फोटो खिच्न सक्छु तपाईँसँग एउटा यति भन्दा खुसी हुन्छ होला होइन तपाईँलाई?
ओके ल आउ न त, तिमीले भन्न सुहाउँछ पनि, तिमीले यो भनेको सुहायो क्या, एकदम गुड भोइस राम्रो सुनेको थियो यत्रो बेर बोल्दाखेरि तिम्रो सबैभन्दा राम्रो ओट त्यही आयो के, बुझ्यौ? अलि यता आऊ न, यताबाट सेल्फी गर न।
एकछिन ल, ए पख न, 1 2 1 2 3 स्टार्ट। ल ट्याउ ट्याउ गर, अब सुरु गर,
होइन त मोबाइल राख के, मोबाइल चाहिँ तिम्रो त छ्या त्यस्तो झारे मोबाइल राखिहाल, मलाई मन परेन, मलाई त्यस्तो रेकर्ड गर्ने मान्छे मन पर्दैन, बुझ्यौ नि?
ट्याउ ट्याउ सुरु गर न तिमी, होइन ट्याउ ट्याउ गर न
मलाई त्यस्तो रेकर्ड गरेको मान्छे मन पर्दैन, तिम्रो फोन चाहिँ म फुटाइदिन्छु नि फेरि, बुझ्यौ?
बाबा, ल ल ल, अँ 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 अँ
त राख फोन राख, तिमी डेट बस्न आएको कि त फोन चलाउन आएको? मलाई त्यस्तो मान्छे मन पर्दैन, बुझ्यौ?
बा, तिमी त के मोडल हो क्या हो?
म मोडल मात्र होइन, के के हो के के हो, त्यहाँ राख पहिला फोन राख, मलाई मन पर्दैन त्यस्तो, फोन राख।
के के भन त, भन न।
हो यसरी केटो लाइनमा आउनुपर्छ के, बुझ्यौ?
ल तिमी तिमीले फोन राख भन्दै मैले फोन राखेँ, तिमी म लाइनमा आएँ। अब अरू के के राखौँ भन त ल, के राखौँ?
यसरी लाइनमा आउनुपर्छ। अनि चुइगम थुकेर आऊ या त घिन लाग्यो मलाई, तिमीसँग बोल्नै घिन लाग्यो, तिम्रो एक टाइम गएर तिम्रो मुख सास बनाएको यहाँसम्म सुनिरहेको छु के मैले।
ए बाबा तिम्रो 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 त्यो छोड, तिम्रो त त्यो तिमीलाई त्यो तिमीले भनेको कुरा मानेन भन्ने त्यो उ नगर, लजिकल कुरा गर।
छ्या
ल तिमी के गर्छौ प्रोफेसन वाइज के छ तिम्रो लगाउन छोड अरू कुरा?
तिम्रो भन त, म त बाहिर जान्छु होइन, बाहिर म ट्राभलिङ गर्छु धेरै जस्तो, म मेरो बाहिर बिजनेस पनि छ,
के को बिजनेस छ?
मेरो 2-3 थोकको बिजनेस छ, मेरो मेकअपको बिजनेस पनि छ, त्यहाँबाट मेरो के के मार्ट छ बाहिर होइन, के के मार्ट छ,
के के मार्ट? के के मार्ट भनेको त मलेसियन
मलेसियामा पनि छ मेरो बिजनेस, म गइरहेको हुन्छु।
के के मार्ट हो तिम्रो? ए तिम्रो पो के के मार्ट?
हो
ए अँ, अनि अरू अरू?
अनिखेर अरू धेरै छ, म धेरै कन्ट्रीहरू घुमिसकेको छु। जस्तो मलाई चाहिँ मेरो सोख भनेको चाहिँ बिजनेस प्लस ट्राभलिङ हो कि, एकदम मनपर्छ मलाई घुम्न ओर्न।
तिमी के त्यो के अरे एयर होस्टेस हो क्या हो?
एयर होस्टेस होइन, म आफै घुम्न गइरहेको हुन्छु। एयर होस्टेस भनेको त जब गर्ने भयो नि त, मलाई त्यस्तो अर्काको जब गर्न मन पर्दैन कि, म आफै बिजनेस गर्ने केटी हो भने चाहिँ बुझ न, तिमी कति अनपढ हो कि, म बिजनेस गर्छु भन्छ कि तिमी एयर होस्टेस हो भनेर सोध्छौ यार।
ए के कुरा हो के? होइन तिमीले मेकअपको बिजनेस भन्यो होइन, तर तिम्रो मेकअपको बिजनेस चाहिँ डुबेको जस्तो लाग्यो मलाई।
अनि डुबेको छैन, नडुबेको भए त यति प्रोफेसनल भएर हिँडिरहेको छु नि, डुबेको भए त तिमी जस्तै झारे भएर आइहाल्थेँ नि म।
तिम्रो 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 मेकअप, तिम्रो सुन न, तिमीले सुन न, यहाँ सुन न, तिमीले गरेको मेकअप छ नि होइन, त्यो देख्दाखेरि चाहिँ तिम्रो मेकअपको बिजनेस खासै चले जस्तो चाहिँ लाग्दैन मैले।
तिमीलाई मेकअप भनेको के हो त्यो त थाहा छैन।
तिम्रो अनुहारमा मेकअप हो कि मेकअपमाथि अनुहार होला भन मलाई पहिला।
होइन, यो कुरै नगर होइन, तिमीलाई मेकअपको म पनि थाहा छैन के।
यस्तो अनुहार छ नि तिम्रो 90% सुन्दरता जुन भन्छौ नि मेकअप लगाएको, यो टिस्युले म 5 सेकेन्डमा मिटाइदिन्छु क्या, बुझ्यौ?
होइन, ल ल ल मेटाउ ल, ल मेटाउ ल, ल ल मेटाउ न, ल मेटाउ, ल मेटाउ न।
ठुलो कुरा गर्छु यहाँ ल मेटाइदिन्छु। ल
ल हेर, बिना मेकअप नि म यही हो के, बिना मेकअप नि म यही हो।
खै खै खै
टच नगर नि, धेरै टच नगर, किनकि अहिले तिमी डेट मात्र बस्न आएको, मलाई छुन मिल्दैन के, मलाई छुन मिल्दैन के।
अनि मेटाउ मेटाउ भने यो चाहिँ के, यो चाहिँ के,
तिमी त्यहाँ बस न पहिला।
यो चाहिँ के त्यो स्किनको अनुहारको कलर पनि यहाँ आउँछ कि क्या हो?
त तिम्रो यो हातको तिम्रो मैला हो, तिमी जस्तो कालो छौ नि त्यस्तै निस्किएको छ, तिम्रो हातले छोएको हो यो, त्यही भएर।
ल हेर तिम्रो यति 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 पार्ट चाहिँ अफ्रिका जस्तो देख्यो होइन, यति चाहिँ अमेरिका जस्तो देख्यो क्या, बुझ्यौ?
होइन होइन, हेर म यति मेरो छाला हेरेर थाहा हुँदैन फेस कस्तो छ भनेर। तिम्रो हात देखाउ ल, तिम्रो हात देखाउ न कति कालो छ हो, त्यस्तै तिम्रो फेस पनि कालो छ के। मेरो हात कति गोरो छ, फेस पनि त्यति नै गोरो छ।
यहाँ हेर, यहाँ हेर हात कस्तो हात गोरो छ भनेको यहाँबाट हेर क्या, बुझ्यौ नानी?
ए तिम्रो त भुत्लै भुत्ला भएको हात भएको नदेखाउ न ल, यहाँनिर हेर न हात कहाँ छ ल, देखाउ ल कहाँ छ।
अनि के भुत्ला हुँदैन त? तिम्रो चाहिँ भुत्ला होइन, मेरो यहाँको भुत्ला र तिम्रो टाउको भुत्ला एउटै छ। कुरा गर्छ
हो एउटै हो, टाउकोमा त भुत्लै हुन्छ त हातमा हुन्छ।
प्रोफेसन के अरे तिमीले, मतलब तिम्रो बिजनेस भन्ने चलिरहेको छ, बवाल चलिरहेको छ होइन त?
बबाल छ।
अनि तिमी कहाँ कहाँ गयो घुम्न भन त ठाउँ? थाइल्यान्ड अनि के अरे?
म Thailand, Singapore, London, Paris, Malaysia, Dubai.
त्यो बिजनेस गरेको पैसाले मात्रै त्यो घुम्न पुगेन, अरू पनि के गर्छु क्या?
अरे कहना क्या चाहते हो?
म बिजनेस गर्छु।
अरू
अनि फेरि अर्को म मोडलिङ पनि गर्छु, मोडलिङ गर्छु। अनि फेरि सिरियलहरू पनि हल्का खेलिरहेको थिएँ नेपालमा।
बाबा के भएको यसपालिको ब्लाइन्डेडमा सब टप टप मोडल मात्रै देख्छु,
झारे भन्दा तिमी एउटा हो क्या प्लानेटमा,
कोही किम कार्डेसन जस्तो देख्छु, कोही के देख्छु यार। तिमी पनि मोडल, तिमी पनि मोडल, तिमीले आफूले आफूलाई मोडल भन्ने,
त्यो पनि आँखा पनि बाङ्गो रहेछ। मैले भनेको होइन, मैले भनेको होइन,
के आधारले मोडल बनायो त नि?
मैले काम गरेको, मैले काम गरेको आधारले भनेको।
कसरी तिमीले के मोडलिङ?
म आफू आफू तिमी जस्तो आफूले आफूलाई हिरो बनाउने, आँखा पनि टेढो रहेछ तिम्रो होइन।
तिमीलाई यस्तो हेर, यहाँ सुन न, तिमी सुन न मलाई, तिमी यति झारे केटी छौ होइन, यहाँ सुन, तिमी यति झारे केटी छौ होइन, भोलि पर्सि तिमीले मोडलिङ गरेर ल होइन फिल्मको अपर्च्युनिटी पायो भने पनि होइन, तिम्रो हिरो छ नि त्यो, त्यसले त्यो रोमान्टिक सिनमा होइन तिम्रो हिरो रोइदिन्छ क्या, तिम्रो त्यो अनुहार देखेर क्या, बुझ्यौ? ठुलो कुरा नगर न, ठुलो कुरा नगर क्या।
ए हो र, तिमी जस्तो अन्डाले भन्ने त्यही हो। मलाई हाँसो लाग्यो क्या तिम्रो कुरा सुनेर।
दुईतिर काटेर त्यो के अरे ठ्याक्क दुईतिर कपाल काटेर झाडु तल लाठीमा तल के अरे बाँधिदियो भनेदेखि पर्फेक्ट झाडु बन्छ।
आया तिमी जस्तो अन्डा, आँखा टेढा, कालो चस्मा लाएर हिँड्ने मान्छेले भन्ने नि यही त हो नि।
लाउँछु त, खत लाउँछु त, कालो चस्मा मात्र होइन, ब्याग पनि कालो छ यहाँ आएर, कोट पनि कालो छ होइन, सबै चिज कालो छ, के त
त्यही त भने नि त, तिम्रो यस्तो लुक्स हेर्दाखेरि तिमी डेटिङ बस्न होइन, बस्न चाहिँ आएको रहेनछौ जस्तो लाग्यो।
के गर्न आएको ल त?
तिमी चाहिँ कोही क्लाइन्ट भेटिहाल्छ कि यसलाई फसाउँछु कि मुर्गा बनाउँछु कि चुतिया बनाउँछु कि भन्ने हिसाबले तिमी बस्यो।
तिमीलाई त मैले चुतिया बनाउनै पर्दैन, तिमी त्यसै चुतिया जस्तै छौ हेर्दाखेरि, तिमीलाई बनाउनु पर्ने छैन, मैले केही पनि गर्नु पर्दैन चुतिया बनाउनु, बुझ्यौ?
तर म त्यस्तो खालको केटी होइन, बुझ्यौ? तिमी आफू जस्तो छौ अरूलाई त्यस्तो देख्ने त हो नि।
चुतिया पनि होइन, चुतिनी भन्छ त्यसलाई फिमेल के अरे फिमेल भर्जनमा चाहिँ होइन, तिमीलाई बनाउनु पर्दैन क्या, तिम्रो अनुहार देख्दाखेरि त्यस्तै छ, बुझ्यौ? ठुलो कुरा नगर मसँग।
ल तिमी होइन, तिम्रो आफ्नो अनुहार हेर्छौ होइन, तिम्रो अनुहार हेर्छौ एकचोटि कस्तो छ?
मोडल भन्ने तिमीले मोडल के एचिभमेन्ट गर्यो अहिलेसम्म? तिम्रो अनुहार त तिम्रो सुन, तिम्रो अनुहार त मैले अहिलेसम्म टिभीमा कहीँ पनि देखाएको छैन, के को मोडल? टोलको मोडल हो?
तिम्रो आँखा हुनु पर्यो नि त हेर्नको लागि।
के हो टोलको मोडल हो? के अरे?
तिम्रो आँखा नै टेढो रहेछ, कसरी देख्छौ के?
ए बाबा के आँखा टेढो राख्न तँलाई टेढो जस्तो लाग्छ?
तिमीले हेर्ने कुरा नगर के बाबा, हेर्ने कुरा नगर।
तँलाई मैले नराम्रो भने भन्ने नभएको कुरा नगर न, भएको कुरा गर्न, बुझिस्? जे मन लाग्यो तँलाई ए तेरो किन खोल्ने म?
कस्तो कस्तो नभएको कुरा, चस्मा एनी टाइम र चस्मा खोलेर एनी टाइम कुरा गर्न त मसँग सक्छस् भनेदेखि ल चस्मा यहाँ राख ल, चस्मा त्यहाँ राख ल, बुझिस् न?
किन खोल्ने? किन खोल्ने म? किन खोल्ने? खोल्न त
पैसा घिमिरे हो, जो पाइँदै होइन नि फेरि।
पैसा, ए पैसा, ए
अरू तेरो केटी झारे जस्तो केटी होइन म, यति कुरा याद राख। फेरि
अब बिना पैसाको त अब कहाँ कसैले पनि खोल्दैन होइन। ठिकै छ ल, ठिक छ, केही छैन। अनि अब भन्नाले ल ठिकै छ, ओके ल ठिक छ, त्यो कुराहरू होइन ठकठुक पऱ्यो होइन, ठिक छ होइन, त्यस्तो होइन। अब यहाँ एउटा कुरा म राम्रो तरिकाले लान चाहन्छु होइन, के छ मतलब ब्लाइन्डेडमा होइन, अब पक्कै पनि वाइल्ड कार्ड के अरे ब्लाइन्ड कार्ड इन्ट्री होला होइन।
झारे पाते रहेछन् क्या यहाँनिर केटाहरू पनि झल्लु तोर्पे एक नम्बरको, कसैलाई केही नबोल्नेको ढङ्ग, न डेटिङ बस्नेको ढङ्ग, न लुवाइ छ एउटा। हेर, डेटिङ बस्न केटीलाई, केटीसँग डेटिङ बस्न आएको मान्छे कोट लाएर कोही आउँछ?
के लगाएर आउनु?
टक्क बडी देखाएर टी सर्ट लगाएर आउने, खतरा ग्रोन्स प्यान्ट लगाएर आउने।
गन्जी लगाएर आउने? ए नाङ्गे आउने बस्नु अबदेखि?
ग्रन्ज प्यान्ट लगाएर आउने, टक्क चस्मा ग्रन्ज प्यान्ट लगाएर आउने, छ्या छ्या, त तिमी त के हो के छ्या त्यस्तो?
ग्रन्ज के अरे त्यस्तो त्यो त्यो ग्रन्ज प्यान्ट लगाएर प्यान्ट च्यातेर गरेर झारे त्यो छप्रै जस्तो देखिन्छ लाग्छ बुझ्यो?
मलाई त यस्तो खालको केटा खोज्न आएको होइन म, तिमी जस्तो केटा खोज्न आएको होइन।
अनि कस्तो केटा खोज्न आएको त
तिमी त सिधै जग्गा दलाली जस्तो देखिएको छौ के।
तिमी? त्यो जग्गा दलाली होइन, तिमी त जग्गा भन्दा पनि तिमी त धेरै कुराको दलाली गर्छौ जस्तो लाग्छ मलाई। पुरा त्यो साउनी बसेर ठुलो कुर्सीमा बसेर दलाली गर्छौ तिमी, बुझ्यौ?
अनि म ओनर हो त, म ओनर हो त, अनि बस्नु परेन कुर्सीमा? तिम्रो त भाग्यमा हुनु पऱ्यो नि कुर्सीमा बस्नलाई।
कुर्सीमा तिमीलाई त के लाग्छ, त्यो मुम्बईतिर कुर्सीमा यसरी बस्ने, यसरी यसरी हेर, यसरी बस्ने, पान चपाउने होला।
माइन्ड it, मुम्बई गएको छैन म सबै इन्टरनेसनल ठाउँमा मात्रै जान्छु।
यहाँ सुन, पान चपाएर भन
No, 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 no.
क्या लेगा आज, क्या करेगा आज, बोलो, चल सेलेक्ट कर।
तिम्रो त चुलो लास्टै भयो क्या थुका।
त्यस्तै देखिन्छ महाकसम मलाई होइन।
त्यो चाहिँ तिमी जस्तो मान्छेले गर्ने काम हो क्या, म जस्तो केटीले गर्ने काम होइन।
म डेटमा मैले के के सोचेर आएको थिएँ यार यसपालि। छ्या, ब्लाइन्ड कार्ड मलाई त कस्तो भोलि म डाइरेक्ट सरलाई फोन गर्छु।
होइन छ्या, म झन् कस्तो फर्स्ट डेट होइन,
ब्लाइन्ड कार्डमा कमसेकम एउटा हुन्छ नि अलिकति क्लास भएको, अलिकति सुहाउने खालको ल्याउनुपर्छ नि। के गरेको यार, मलाई त के प्र्याङ्क हान्छ जस्तो लाग्यो।
त्यो प्र्याङ्क त मलाई चाहिँ भयो क्या यहाँ यस्तो झारे आमामा, लुगा पनि नधोइकन तिम्रो सर्टको कलरभरि मैलो होला।
तैँले पैसा सुन, ओ पैसा कति पैसा तिरिस क्या यहाँ आउनुलाई?
छ्या छ्या, यहाँबाट मैलो देखिरहेको छ भने सर्टको कलरभरि मैलो रहेछ। छ्या, यसो फर्काएर हेर त, तिम्रो घरमा पानी आउँदैन।
सर्टको कलर भयो मैला छ अरे।
ए तिमी त साँच्चीकै भाडामै बस्ने रहेछौ, तिम्रो घरमा पानी पनि दिँदैन रहेछ घरबेटीले, बरु मेरो घरमा भाडामा बस्न आऊ हो।
यहाँ सुन, यहाँ होइन यहाँ सुन, यहाँ सर्ट होइन, मैले एउटा सर्ट लगाएको थिएँ नि, एउटा लुगा होइन, एकचोटि लगाएपछि दुईचोटि लगाउँदिनँ, बुझ्यौ? ठुलो कुरा नगर मसँग,
ए तिम्रो लुवाई हेरेर थाहा भयो, 5 वर्ष अगाडिको सर्ट लाएर आएको छौ, हेर्दै थाहा छ मलाई। एकचोटि लाउने हो कि एकचोटिको लुगा चाहिँ 50 चोटि लाउने हो, हेर्दै थाहा भइसक्यो मैले।
त्यो थाहा पाउँछ तिमीले बिस्तारै। तिम्रो सबै आउटफिटको दाम तिमीले सुने, तिमीले गरेको नि, तिमीले गरेको झारे मेकअपको र यतिको दाम छ नि, यतिकै यतिले पुग्छ क्या, बुझेनौ?
तिम्रो डेट बस्ने खालको तिम्रो औकातै रहेनछ के।
ठुलो कुरा नगर क्या।
यो ड्रेस कतिको हो थाहा छ?
मैले गोजी पनि छाम्नु पर्दैन क्या मैले, होइन, पैसा निकाल्न गोजी छाम्नु पर्दैन क्या।
यो नेपाली ड्रेस होइन। सुन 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 सुन, यो नेपाली ड्रेस होइन, नेपालको ड्रेस म लगाउँदिनँ, यो थाइल्यान्डको ड्रेस हो।
त कहाँको लाउँ?
म जब टुर जान्छु नि तब दुई दुई लगेज ड्रेस बोकेर आउँछु।
ए त्यो भोलिन्टियर गर्न राखेको हुन्छ क्या ट्राफिक पुलिसनीहरू है चाइनातिर होइन, त्यही देश भिराइदिएछ तँलाई कुन चाहिँ बिजनेसम्यानले तँलाई भिराइदिएको।
हो त, त्यो अन्धाले भन्ने त्यही हो, आँखा नदेखेपछि भन्ने त्यही हो।
मैले मात्रै होइन, तँलाई दुनियाँले भन्छ त्यो लुगा हेर्दाखेरि, गुगलमा सर्च गरेर हेर त तँलाई कुन चाहिँ कपडा पसलले तँलाई चुतिया बनायो, तेरो गुगलमा सर्च गर्दै चाइना होइन, भोलिन्टियर चाइना ट्राफिक पुलिस भनेर सर्च गर्दै थियो तेरो मोबाइलमा।
दुनियाँले भन्छ कि तैँले चाहिँ भनेको होस् कि त अन्धा होस्, त्यही भएर। अनि तँ चाहिँ काम चाहिँ के गर्छस् प्रोफेसनल, तेरो के होला भन पहिला,
लुगा भने के थाहा छ?
भन्न त, मलाई थाहा रहेनछ, भन अब सुना।
यस्तो दुबई घुमेको, कतार घुमेको, कसम
अनि अनि थाहा छ अरे, थाहा छ अरे, लिक्विड त मेरो रुमभरि हुन्छ, थाहा छैन?
उठेर हिँडेर मलाई मा यार। अनि अहिले डेटा बस्दा कति प्याक हान्छ यस्तो रुमभरि लिक्विड राखेर के गर्छ?
तँ जस्तो होइन डेटमा बस्दा प्याक बसेर आउने। म पाहुनालाई खुवाउँछु, म खाँदिनँ, पाहुनालाई खुवाउँछु।
अनि त्यो मुला त्यो रुमभरि लिक्विड राखेर के गर्ने त नखाइकन?
मेरो घरमा जो पाहुना आउँछ नि त्यसैलाई खुवाउने हो मैले।
ए तेरो घरमा त दारू खाने जहिले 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 दारू खाने पाहुनाहरू आउँछ हो त्यही ए यो पैसा भन्ने कुरा कसरी आयो भन्ने कुरा तेरो त्यही पाहुनाले नाम राखिदिएको होला, पैसा भनेर नि धेरै पैसा पैसा कसरी के अब रुमभरि दारू राख्यो होइन, ए अँ हो ल, रुमभरि दारू राख्यो, पाहुना बोलायो, दारू खायो, रातभरि डान्स गर्यो, फोकटिया पैसा भन्यो हिँड्यो, मोडल भने यस्तोलाई मोडल भन्छ, मोडल उल्टो उल्टो फर्केर कुद्दैछ नि मोडल भन्दैन तँलाई, तेरो त उल्टो टाउको तल राखेर कुद्दैछ भने पनि होइन, तँलाई मोडल भन्दैन क्या यो जुनीमा चाहिँ।
म welcome गर्छु सबजनालाई, म खुवाउँछु आएको, किनकि क्षमता हुनेले खुवाउँछन्। मेरो नाम बच्चादेखिको पैसा घिमिरे हो, यति कुरा याद राख है। जे पाइ त्यही नबोल, फेरि जे पनि नबोल। ए हो, तैँले देखेको छस्, तँ जस्तो हिँड्ने होइन, तँ जस्तो हिँड्ने होइन, बुझिस्? के रे के रे? हो, उल्टो टाउको राखेर कुद्ने त कसले मोडल भन्छ, त्यस्तोलाई त अपाङ्ग भन्छ। म त्यसरी कुद्दिनँ नि त।
सुल्टो सुल्टो नदेखेपछि के भन्ने त?
चुप लाग, धेरै धेरै बढी नबोल, धेरै धेरै बढी नबोल।
सुल्टो नदेखेपछि के भन्ने? यस्ता यस्ता मोडल कतिवटा के ल भन्नु तेरो खै कतिवटा म्युजिक तैँले कतिवटा फिल्म कतिवटा खेलिस् ल भन् खै?
अनि के हो, डेट बस्न आएको भनेछस् होइन? त डेट बस्न आएको भनेको छस्, न केही खानेकुरा मगाउँछस् न केही गर्छस् होइन, बोलेको छ पागल जस्तो।
ए तँलाई सुन्न, यहाँ सुन्न,
त साइको हो, तँ त साइको जस्तै लाग्यो मलाई त।
तँलाई के भोक लाग्यो? के खानु मन छ ल भन्, के खानु मन छ ल भन्।
मलाई भोक लागेको होइन, त केटी बोलाएको छस्, ठन्डा एक गिलास पानी खाइसकिस् अहिलेसम्ममा, चिसो चिसो केही खानु ओर्नु छैन होइन?
आज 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 तँलाई यहाँ सुन सुन्न, आज तँलाई फ्री, तँलाई के खानु मन छ भने सब फ्री आज भन्न त।
म त डाइटिङमा छु, म केही खाँदिनँ।
अनि के कम, अनि के गुनासो कसो गर्छ खान पाउँदैन भनेर?
अनि त नि त अनि केटी आएको अझ डेटिङ बसेको मान्छे के खाइस् त तैँले?
हामी त खाएर बस्छौँ, हामी त आनन्दले खान्छौँ बस्छौँ।
ल ल, के के मगाएको रहेछ? बिल मगा त हेरौँ कि तैँले बिल तिर्नु भएको छ?
ए बाबा, त यहाँ डेढ बस्न आएको वेटरिङ गर्न आएको?
नमगाएर बसेको। त खान्छस् भने खा, म बिल तिर्दिन्छु।
त डेढ बस्न आएको वेटरिङ गर्न आएको त यहाँ?
वेटरिङ गर्ने होइन, केही मगा न, केही खा।
के ठिक छ?
यस्तो भिखारी पारा नदेखा क्या अर्काको रेस्टुरेन्टमा बसेर।
ठिक छ।